नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी फाइलम एनेलिडाका बारेमा चर्चा गर्नेछौँ। सो एनेलिडामा यो पनि अब नामले नै याद गर्ने हो भने एनेलिडा दुईटा शब्दले फेरि बनेको छ। सो यहाँ एन्नस हुन्छ एउटा, ANNUS, यसको मिनिङ हुन्छ रिङ। ओके, सो यहाँ फेरि इडा भनेको हामी बुझौँ वर्म टाइप। सो यहाँ हामी हेर्छौँ भने एनेलिडामा रिङहरू भएका वर्म्सहरू हुन्छन्। सो हामीले यहाँ हेर्नु पर्दा हाम्रो जुन इक्जाम्पलमा अर्थ वर्म छ, हाम्रो गडेउला हुन्छ, त्यसको बडीमै हामी रिङ जस्तो हेर्छौँ, यस्तो सेगमेन्ट्सहरू हेर्छौँ। सो यो हाम्रो एनेलिडामा पर्न गयो। जस्तै हाम्रो यहाँ लिच जुन छ, यसको पनि बडीमा यस्तो सेगमेन्ट्सहरू देख्न सक्छौँ हामी यहाँ। त्यो सेगमेन्ट्सहरूको कारणले यो फेरि हाम्रो एनेलिडामा पर्न गयो। ओके, सो हामी हेरौँ, they are mostly aquatic and some are terrestrial. So हामी यहाँ यदि हेर्छौँ भने मोस्टली एक्वेटिकमा हाम्रो यहाँ लिच नै आउँछ। लिच हाम्रो एक्वेटिक एनिमल छ, यो पानीभित्र बस्छ। भने टेरेस्ट्रियल एनिमलमा हाम्रो यहाँ अर्थवर्म आउँछ, जुन कि हाम्रो जमिनमा बस्छ वा माटोमा बस्छ। ओके, भने leech is an ectoparasite while the earthworm is a free living animal. एक्टोप्यारासाइटको meaning हुन्छ, हामी हेरौँ कि प्यारासाइट भन्दाखेरि यिनीहरू आफैले बाँच्न सक्दैनन्, यिनीहरूलाई बाँच्नको लागि एउटा होस्ट चाहियो। सो होस्टमा यसरी होस्टको यिनीहरू रगत चुसेर यसरी बाँचेका हुन्छन्। भने एक्टोप्यारासाइटको मिनिङ हो कि यिनीहरू बडीभित्र छिर्दैनन्, यिनीहरू बाहिरबाट नै, एक्टो जुन छ यो बाहिर हामी बुझ्छौँ, बाहिरबाट लाइक जति पनि प्यारासाइटिक गतिविधिहरू छन् ती सबै बाहिरबाट गर्ने गर्छन् यिनीहरूले। सो यो हाम्रो एक्टोप्यारासाइट छ। इन्डोप्यारासाइटको रूपमा हामी यसअघि पढेको जुन निमाटहेल्मिन्थसहरू थिए, एस्केलमिन्थसहरू थिए, जहाँ हामीले लाइक एस्केरिसका बारेमा पढ्यौँ, सो ती सबैलाई हामी इन्डोप्यारासाइट भन्न सक्छौँ। तिनीहरू बडीभित्रै छिरेर लाइक रगत चुसेका हुन्छन् वा जे पनि गरेका हुन्छन्। सो बडीभित्र छिर्यो भने इन्डोप्यारासाइट, बडी बाहिरबाट हाम्रो यदि केही गरिरहेछ भने एक्टोप्यारासाइट। यसको इक्जाम्पलको रूपमा हामी मस्किटो पनि लिन सक्छौँ, त्यो पनि हाम्रो एक्टोप्यारासाइट नै हुन्छ। भने यहाँ अर्थवर्म हाम्रो फ्री लिभिङ एनिमल छ, यसको मिनिङ छ यो प्यारासाइट होइन। ओके, यो कसैमाथि निर्भर भएर नबाचिकन आफै फ्री लिभिङली बाँच्छ, यो आफै खाना आफै यो खोज्छ खान्छ। सो यो फ्री लिभिङ एनिमल छ। ओके, भने एनालिडाका क्यारेक्टरिस्टिक्सहरू हेर्नुपर्दा हामी पहिलो क्यारेक्टर हेर्छौँ, their body is cylindrical. हामी हेर्न सक्छौँ यिनीहरूको बडी सिलिन्ड्रिकल हुन्छ। ओके, भने सेगमेन्टेड हुन्छ। यो धेरै मेन पोइन्ट छ हाम्रो एनालिडाको। यहाँ जति पनि एनिमल्सहरू छन् ती सबैको बडी सेगमेन्टेड हुन्छ, बडीमा सेगमेन्ट्सहरू हुन्छन् यिनका। भने इलोङ्गेटेड बडी, सो लामो body, so cylindrical, segmented and elongated. So यहाँ केही याद नभए पनि हामी यहाँ सेगमेन्टेड मात्रै याद गरे पनि पुग्छ। ओके, सो अब हामी हेरौँ अगाडि, they have moist skin through which they respire. So तिनीहरूको बडी हेरौँ यहाँ जहिले पनि अलि भिजेको टाइपको हुन्छ, यो मोइस्ट हुन्छ। यस कारणले नै, यो मोइस्ट स्किनको कारणले नै यिनीहरू ब्रिथ गरेका हुन्छन्, यिनीहरू सास फेरेका हुन्छन्। ओके, वा यो मोइस्ट स्किनकै मद्दतले यिनीहरूले सास फेरेका हुन्छन्। भने हाम्रो यहाँ थर्ड पोइन्ट छ, locomotory organs are called seta or parapodia. So locomote गर्ने जुन अर्गन्सहरू छन् तिनीहरू एक्चुअली यहाँ सेगमेन्टमै बनेका हुन्छन्, तिनलाई सिटा भनिन्छ। सो यिनीहरू सेगमेन्टलाई अगाडि पछाडि गरेर मुभ गरेका हुन्छन्। तपाईँले कहिलेकाहीँ अर्थवर्मलाई मुभ गरेको देख्नु भएको होला भने यो बडीभित्रै लाग्छ, यसको बडी नै बिस्तारै अगाडि बढ्दै गइरहेछ आफै। सो यहाँ सेगमेन्ट्सहरूको चालबाट अगाडि बढेको हुन्छ र सेगमेन्टमै हुन्छ यिनीहरूको सिटा, जसलाई हामी प्यारापोडिया पनि भन्छौँ। ओके, भने चौथो नम्बरको पोइन्ट छ हाम्रो, their digestive system is complete and vascular system is closed. So digestive system complete छ, यसको मिनिङ के भयो कि यिनीहरूसँग माउथ पनि हुन्छ एन्ड एनस पनि हुन्छ। ओके, सो एलिमेन्ट्री क्यानाल जुन हामी भन्छौँ त्यो कम्प्लिट हुन्छ माउथ टु एनससम्म। त्यसपछि हामी हेर्छौँ भने यहाँ भास्कुलर सिस्टम वा हामी भनौँ कि ब्लड सर्कुलेटरी सिस्टम यिनीहरूको कम्प्लिट हुन्छ, यो पनि क्लोज हुन्छ। ओके, सो यसरी हामीले यहाँ चौथो पोइन्ट पनि बुझ्यौँ। अब हामी पाँचौँ पोइन्टमा हेर्नुपर्दा the excretory system, nervous system are developed. So यिनीहरूको एक्सक्रेटरी सिस्टम डेभलप्ड हुन्छ किनभने यिनीहरूको एलिमेन्ट्री क्यानाल कम्प्लिट हुन्छ भने एक्सक्रेटरी सिस्टम पक्कै पनि डेभलप्ड हुनु पर्यो, भने नर्भस सिस्टम पनि डेभलप्ड हुन्छ। ओके, सो अब हामी आफ्नो छैटौँ पोइन्ट पढौँ, they are usually hermaphrodites while a few of them are unisexual. So तिनीहरू मोस्ट अफ देम लाइक हर्माफ्रोडाइट्सहरू हुन्छन्। हर्माफ्रोडाइटको मिनिङ हो कि तिनीहरूको लाइक एउटै एनिमलको बडीमा दुवै सेक्सुअल अर्गन्सहरू पाइन्छन्। यो मेल रिप्रोडक्टिभ अर्गन पनि पाइन्छ भने फिमेल रिप्रोडक्टिभ अर्गन पनि पाइन्छ एउटै बडीमा। सो अर्थवर्म हाम्रो हर्माफ्रोडाइट हुन्छ। सो कुनै यहाँ सेगमेन्टभित्रै हामी हेर्छौँ भने कुनै सेगमेन्टमा मेल लाइक रिप्रोडक्टिभ सिस्टम हुन्छ भने कुनै सेगमेन्टमा फिमेल रिप्रोडक्टिभ सिस्टम। सो यसरी दुवै रिप्रोडक्टिभ सिस्टम्सहरू एउटै बडीमा यसरी पाउन सक्छौँ हामी। भने यसका इक्जाम्पलको रूपमा हामी अर्थवर्म लिन सक्छौँ, जसलाई साइन्टिफिकली हामीले फेरेटिमा पनि भन्छौँ। So earthworm is an example of Annelida भने लिच एन्ड स्यान्डवर्म पनि हाम्रो एनेलिडाका इक्जाम्पल्सहरू छन्। सो यसरी हामीले एनेलिडा वा एनस भएका एनिमल्सहरू, एनस भन्दाखेरि रिङ हामी भन्छौँ, सो रिङ भएका एनिमल्सहरूका बारेमा चर्चा गऱ्यौँ र यो हाम्रो पाँचौँ फाइलम थियो। सो अब हामी नेक्स्ट भिडियोमा आफ्नो छैटौँ फाइलम आर्थ्रोपोडाका बारेमा चर्चा गरौँ।